आजको यो भिडियोमा मैले लिएर आएको छु एसईई पास गरिसकेपछि थुप्रै व्यक्तिहरूले गर्ने गल्तीहरू, ती गल्तीहरू के के हुन् र एसईई पछाडि के गर्ने भन्ने कुराको जानकारी समावेश गरेर आजको यो भिडियो तयार पारेको छु र आशा छ पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। योभन्दा अगाडिको भिडियोमा पनि मैले हजुरलाई बताएको थिएँ एसईई पछाडि के गर्ने र के कस्ता गल्तीहरू चाहिँ नगर्नुहोस् वा के कस्ता गल्तीहरू चाहिँ गरिन्छ भन्ने कुराको बारेमा मैले बताएको थिएँ। त्यसमा मैले बताएको थिएँ तपाईँ यदि एसईई पछाडि पढ्दै हुनुहुन्छ भने के पढ्दै हुनुहुन्छ भन्दा पनि त्यो पढेर के बन्ने वा के गर्नेलाई चाहिँ विचार गरेर मात्रै पढाइ गर्नुहोला, नत्र भने तपाईँले बेवारिसे रूपमा पढ्नुभयो, जे पनि हो पढ्ने हो, एसईई पछाडि पढ्ने नै हो भनेर पढ्न जानुभयो भनेदेखि त्यो पढेर के गर्ने वा के बन्ने भन्ने नै हुँदैन। यो भनेको चाहिँ बिना लक्ष्य हिँडेको जस्तै हो। तपाईँलाई कहाँ पुग्ने भन्ने नै थाहा छैन भने तपाईँ जता जतिसुकै हिँडे पनि त्यो कहाँ पुगिन्छ त? त्यही भएर लक्ष्यविहीनको पढाइ चाहिँ नपढ्नु होला। एसईई पछाडि जसले साइन्समा राम्रो मार्क्स ल्याएको छ, जसले म्याथमा राम्रो मार्क्स ल्याएको छ, जसले इङ्ग्लिसमा राम्रो मार्क्स ल्याएको छ, त्यस पछाडि हामी सोच्छौँ कि हामी इङ्ग्लिस लिएर पढ्ने, साइन्स लिएर पढ्ने वा म्याथ लिएर पढ्ने भन्ने सोच गर्छौँ। हामीले यो कुरा चाहिँ विचार गर्दैनौँ। जुन सब्जेक्ट, यो तिनवटा सब्जेक्ट भनेको चाहिँ नर्मली तपाईँले ट्युसन पढ्नुहुन्छ, कोचिङ पढ्नुहुन्छ र तपाईँको सके जति इफोर्ट लगाएर तपाईँले पढिरहनु भएको छ र त्यस कारणले यो सब्जेक्टमा राम्रो मार्क्स ल्याइरहनु भएको छ। यो कुरालाई तपाईँले विचार गर्नुहुन्न र तपाईँले नर्मली रूपमा छोडिएका सब्जेक्टहरू हुन्छन् जुन चाहिँ सजिलो छ भनेर तपाईँले त्यति धेरै त्यसलाई फोकस गर्नुहुन्न। नर्मली स्कुलमा पढेको वा नर्मली रूपमा तपाईँको बोर्डिङमा पढेको जति तपाईँले पढ्नुभएको छ त्यसैमा तपाईँ पास भएर आउनुभएको छ। यसको मतलब यो होइन कि तपाईँ यो तिनवटा सब्जेक्टमा चाहिँ एकदम राम्रो गर्न सक्नुहुन्छ र ती सब्जेक्टहरू चाहिँ तपाईँले हेर्दै हेर्नुहुन्न। तपाईँले के कुरालाई फोकस गर्न सक्नुहुन्छ भने जुन सब्जेक्ट तपाईँले पढ्नु नै भएको छैन वा जुन सब्जेक्टलाई तपाईँले मेन रूपमा फोकस गर्नुभएको छैन त्यो सब्जेक्टमा पनि तपाईँले राम्रै मार्क्स ल्याएर पास गर्न सक्नुहुन्छ भने यी तिनवटा सब्जेक्टहरूमा जति तपाईँले फोकस गर्नुभएको थियो त्यति फोकस गरेर यदि त्यो सब्जेक्टमा तपाईँले पढ्नुभयो भने तपाईँले कति राम्रो गर्न सक्नुहुन्छ त्यो कुरालाई विचार गर्नुहोस्। र राम्रो नम्बर आउँदैमा मार्क्सको पछाडि लागेर यसरी नकुद्नुहोस्। तपाईँ त्यो सब्जेक्टलाई चुज गर्नुहोस् कि तपाईँलाई कुन सब्जेक्ट पढ्दाखेरि चाहिँ तपाईँले एकदम कम्फोर्टेबल फिल गर्नुहुन्छ, जबकि तपाईँलाई कोचिङ पढ्नु पर्दैन, ट्युसन पढ्नु पर्दैन, तपाईँले आफ्नै हिसाबले पढ्दाखेरि पनि तपाईँले पास गर्न सक्नुहुन्छ। यदि त्यो चिजमा तपाईँले फोकस गर्नुभयो भने र त्यसैमा तपाईँले यदि तपाईँको भविष्य बनाउनु भयो भने तपाईँले एकदम कम्फर्टेबली रूपमा भविष्यमा कुनै पनि फिल्डमा गएर काम गर्न सक्नुहुन्छ वा त्यो फिल्डको चाहिँ तपाईँ एक्सपर्ट बन्न सक्नुहुन्छ। तपाईँ कुन सब्जेक्टमा राम्रो हुनुहुन्छ त्यो सब्जेक्टमा चाहिँ यदि लाग्नुभयो भने तपाईँले एकदम राम्रोसँग नतिजा निकाल्न सक्नुहुन्छ। यी कुराहरूलाई विचार गर्नुहोला। एसईई सकिसकेपछि जब तपाईँले पढाइ गर्नुहुन्छ त्यतिखेर तपाईँले 4-5 घन्टा पढाइ त गर्नुहुन्छ, त्यस पश्चात तपाईँसँग थुप्रै टाइम फ्री रहने गर्दछ। त्यो फ्री रहेको टाइममा चाहिँ तपाईँले पार्ट टाइम जबहरू गर्नुहोला वा कुनै पनि ठाउँमा गएर अलिअलि जबहरू गर्नुहोला। जब पनि तपाईँसँग टाइम हुन्छ त्यतिखेर यदि तपाईँले थाहा पाउनुभयो भने कुनै पनि फ्री ट्रेनिङहरू आएको छ भने त्यसलाई अटेन्ड गर्नुहोला। कुनै पनि सभा, सेमिनार तथा गोष्ठीहरू छन् भने त्यसलाई अटेन्ड गर्नुहोला। तपाईँले एसईई सकिसक्नु भइसकेपछि +2 पनि गर्नुहोला, ब्याचलर पनि गर्नुहोला। त्योभन्दा पछाडि तपाईँ जब जबको लागि जानुहुन्छ त्यस पश्चात तपाईँले कहाँ पढ्नुभयो, के पढ्नुभयो, कति पढ्नुभयो भन्दा पनि अगाडि आउँछ तपाईँसँग के को अनुभव छ, तपाईँले के काम गर्नुभयो वा तपाईँलाई के को बारेमा थाहा छ भनेर तपाईँलाई यसरी क्वेसन आउने गर्दछ। र ती जबहरू पाउनको लागि यदि तपाईँसँग कुनै पनि जबको अनुभव छ भने त्यो तपाईँको फर्स्ट प्रायोरिटी हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यो फ्रीको टाइममा चाहिँ तपाईँले पार्ट टाइम जबहरूलाई गर्न सक्नुहुन्छ, कुनै पनि ट्रेनिङहरूलाई लिन सक्नुहुन्छ। यदि तपाईँले कुनै पनि फ्री ट्रेनिङहरूको बारेमा सुन्नुभएको छ भने त्यसलाई जरुर अटेन्ड गर्नुहोला। जस्तै कि सिटिबिटीहरूले चाहिँ फ्री ट्रेनिङहरू दिइरहेको छ, त्यो फ्री ट्रेनिङहरूलाई चाहिँ तपाईँले अटेन्ड गर्न सक्नुहुन्छ। वा तपाईँलाई के चिजमा चाहिँ इन्ट्रेस्ट छ वा तपाईँलाई के सिक्नको लागि चाहिँ तपाईँलाई इन्ट्रेस्ट लाग्छ त्यस्ता ट्रेनिङहरू चाहिँ तपाईँले पैसै तिरेर पनि अटेन्ड गर्न सक्नुहुन्छ। यदि तपाईँले यसरी गर्नुभयो भने तपाईँले जब यो पढाइ सक्नुहुन्छ वा तपाईँले एउटा लेभल पश्चात जस्तै कि 12 पश्चात होला वा ब्याचलर पश्चात होला तपाईँलाई जब चाहिन्छ, त्यो अवस्थामा चाहिँ तपाईँले सजिलैसँग जब पाउन सक्नुहुन्छ। त्यस कारणले त्यो जबलाई फोकस गर्नको लागि पनि तपाईँले ट्रेनिङहरू वा पार्ट टाइम जबहरू चाहिँ गर्न सक्नुहुन्छ। र यसरी पढ्नुभयो भने तपाईँको पढाइ एकदम बेस्ट हुन्छ साथीहरू। र आशा छ पक्कै पनि हजुरहरूलाई यो भिडियो मन पर्यो होला। आजको लागि यति नै। हस्त साथीहरू, बाई, फेरि भेटौँ।